ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ सुत्ने समयको शान्त आध्यात्मिक कथा। कथाको शीर्षक छ रातको आकाशमा हराएको प्रश्न। एउटा सानो गाउँ थियो जहाँ रातहरू अत्यन्त शान्त हुन्थे, बिजुली बत्ती कम हुन्थ्यो, तर आकाशमा तारा धेरै देखिन्थे। त्यही गाउँमा एउटा युवक बस्थ्यो। उसको मन सधैँ प्रश्नहरूले भरिएको थियो। म किन छु? जीवनको अर्थ के हो? किन म कहिल्यै शान्त हुँदैन? एक रात ऊ गाउँको बाहिर डाँडामा गयो। उसले आकाशतिर हेरेर गहिरो सास लियो, तर प्रश्नहरू झन् बढे। ऊ निराश हुँदै भुइँमा बस्यो। त्यही बेला एउटा पुरानो वृद्ध त्यहाँ आइपुगे। उनले केही सोधेनन्, केही भनेनन्, केवल युवकसँग बसे। दुवै चुपचाप आकाश हेर्दै रहे। केही समयपछि वृद्धले बिस्तारै भने, तिमीले जुन प्रश्न सोधिरहेका छौ त्यो गलत होइन। युवकले सोध्यो, त्यसो भए किन उत्तर आउँदैन? वृद्ध मुस्कुराएर आकाशतिर औँला देखाए, किनकि तिमी प्रश्नलाई समातेर बसेका छौ। युवक अलमलियो। वृद्धले थपे, तिमीले प्रश्न छोडेपछि मात्र उत्तर देखिन्छ, किनकि उत्तर बाहिर छैन। तिमीलाई ढाकेर बसेको मौनता नै उत्तर हो। त्यो रात युवक फेरि प्रश्नहरू खोज्न थाल्यो, तर केही समयपछि ऊ थाकेर रोकियो। उसले पहिलो पटक केही नगरी बस्यो। त्यही क्षण न आकाश बदलियो न तारा हराए, तर युवकको मनभित्र केही हल्का भयो। प्रश्नहरू हराएनन्, तर जब अब उनीहरूले उसलाई दुखाएनन्। र वृद्ध बिस्तारै उठेर भने, जब प्रश्नहरू मौन हुन्छन् त्यही शान्ति हो। समाप्त। अर्को कथा, चाबी नभएको ढोका, साँचो नभएको ढोका। एउटा पुरानो गाउँको छेउमा एउटा सानो घर थियो। त्यो घरमा एउटा अचम्मको ढोका थियो। न त त्यो ढोका कहिले खुल्थ्यो, न त कसैले त्यसको साँचो पाएको थियो। तर ढोका बन्द भए पनि घरभित्र सधैँ शान्ति महसुस हुन्थ्यो। कसैले भन्थे यसमा कुनै खजाना छ, कसैले भन्थे यसलाई खोल्न सकियो भने सबै उत्तर मिल्छ। तर वर्षौंदेखि कसैले पनि खोल्न सकेन। एक दिन एउटा थाकेको यात्री त्यहाँ आइपुग्यो। उसको आँखा धेरै कुराहरूले थाकेको थियो, आशा, अपेक्षा, असफलता। उसले ढोका हेरेर सोध्यो, तिमी किन बन्द छौ? ढोका मौन रह्यो। उसले ढोका धकेल्यो, हल्लायो, साँचो खोज्यो, केही पनि भएन। अन्तमा ऊ थाकेर ढोकामै टेकेर बस्यो। त्यही क्षण उसले पहिलो पटक बुझ्यो, ढोका खोल्ने प्रयासले होइन, बसाइले केही परिवर्तन भइरहेको छ। ऊ त्यहीँ चुपचाप बस्यो। न खोल्ने इच्छा थियो न जाने हतार। केही समयपछि उसलाई अनौठो महसुस भयो। ढोका बाहिर थिएन, भित्र थियो। उसले आँखा बन्द गर्यो र पहिलो पटक ढोका देखेन, उसले आफ्नो मनको बन्दपन देख्यो। त्यही मौन क्षणमा केही नरम भयो। उसलाई उसले सधैँ बाहिर खोजेको थियो, त्यो भित्र नै शान्त भएर बसेको थियो। ऊ उठ्यो, तर अब ढोका खोल्ने इच्छा थिएन, किनकि उसले बुझिसकेको थियो केही ढोका खोल्नु पर्दैन, किनकि केही ढोका कहिल्यै बन्द थिएनन्। अर्को कथा, हावा जसले नाम चाहेन। पहाडको बीचमा एउटा खुल्ला मैदान थियो। त्यहाँ सधैँ हल्का हावा चलिरहन्थ्यो, न धेरै तेज न धेरै कमजोर। त्यो हावाले फुलहरू हल्लाउँथ्यो, पातहरू चलाउँथ्यो, तर कहिले कसैले उसलाई देख्न सकेन। एक दिन एउटा बालिका त्यही मैदानमा खेल्दै थिए। उसले हावालाई सोधिन्, तिम्रो नाम के हो? हावा केही बेर रोकियो जस्तो लाग्यो, तर बोलेन। बालिका फेरि सोधिन्, तिमी किन केही बोल्दैनौ? त्यही बेला फुलहरू हल्का झुके र बालिकाको कपाल बिस्तारै उड्यो। त्यो क्षण हावा जस्तो सुकै शब्दभन्दा अगाडि थियो। उसले जवाफ दिएन, किनकि उसलाई नामको आवश्यकता थिएन। बालिका केही समय चुपचाप बसिन्। उसले पहिलोपटक केही सुन्न खोजिन्, केवल महसुस गर्न थालिन्। उसको भित्र एक अनौठो शान्ति फैलियो, जस्तो केहीले केही भन्नै पर्दैन, तर सबै कुरा बुझाइरहेको छ। त्यो दिन बालिका घर फर्किँदा उसले हावालाई नाम दिएन, किनकि उसले बुझिसकेकी थिइन्, केही कुरा नाममा होइन, अनुभवमा बाँच्दछ। अर्को कथा छ मौन घडी। मौन घडी। एउटा पुरानो गाउँको बीचमा एउटा घडी थियो। त्यो घडी मन्दिरको भित्तामा झुन्डिएको थियो। तर अचम्म के थियो भने त्यो घडीले कहिले समय देखाउँदैन थियो। सुईहरू घुम्थे, तर कुनै अङ्कमा रोकिँदैनथे। गाउँका मानिसहरू कहिलेकाहीँ त्यसलाई हेर्थे। कसैले भन्थे यो बिग्रिएको हो, कसैले भन्थे यसलाई फाल्नुपर्छ, तर घडी त्यहीँ रहिरह्यो।
एक दिन एउटा साधु गाउँमा आए। उसले घडीलाई लामो समय हेरे। कसैले सोध्यो, यो किन चल्छ तर समय देखाउँदैन? साधुले मुस्कुराउँदै भने, किनकि यो समय देखाउन बनेको होइन। मानिसहरू अलमल्ल परे। साधुले थपे, यो घडीले हामीलाई समय होइन, समयभन्दा बाहिरको कुरा सम्झाउँछ। त्यही रात साधु घडीमुनि बसे। संसारका सबै आवाज बिस्तारै हराउँदै गए। न घन्टा थियो, न मिनेट, न भविष्य। केवल एउटा मौनता थियो। त्यही मौनतामा साधुले पहिलो पटक महसुस गरे, समय अघि बढ्दैनन्, मानिसको मन मात्र दौडिन्छ। घडी अझै चलिरह्यो, घडी अझै चलिरह्यो, तर अब कसैले त्यसलाई बिग्रिएको भनेनन्, किनकि मानिसहरूले बुझ्न थाले, कहिलेकाहीँ समय रोकिँदैन, हामी मात्र रोकिन बिर्सिन्छौँ। अर्को कथा अर्को पोस्टमा। यो मेरो खोज अध्ययन या प्रश्न, विचार, सुझाव मलाई कुन आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।